हुन्छ चाहिँ ज्यान गुमाउने मधेसी समुदायका पनि थिए र पहाडी समुदायका चाहिँ यो संघीय लोकतान्त्रिक मोर्चाले चाहिँ 6वटा पार्टीले मिलेर चाहिँ हाम्रो यो बनगाई चोकमा, मेन चोकमा चाहिँ आज यो असोज 3 गते कालो दिन तथा शोक सभा कार्यक्रम मनाइरहेको छ। र त्यसै गरी हामी संविधान भनेपछि कुनै पनि देशमा संविधान भनेको त्यो देशको संविधान चाहिँ मानिने हुन्छ, मान्ने हुन्छ। तपाईहरू कालो दिन किन मनाउँदै हुनुहुन्छ?
खास यो संविधान जुन पनि देशको संविधान बन्छ हैन, त्यो संविधान त्यहाँ भएका सम्पूर्ण जनताहरूको लागि हुनुपर्छ। किनभने त्यहाँ भएका जुन जनताहरू छन् आखिर तिनीहरूले पनि हैन त्यो देशको लागि हैन आफ्नो ज्यानको आहुति दिइरहेछन्, देशको लागि हैन विभिन्न कामहरू गरिरहेछन्। त्यो संविधान भनेको तपाईँको यदि त्यही बसोबास गरिरहेका जनताहरूको लागि होइन भने त्यो संविधान कसको लागि हो? संविधान भनेको त्यस्तो हुनुपर्छ त्यहाँ भएका दलित, मुस्लिम, आदिवासी, मधेसी जति पनि समुदाय छन् ती सबै समुदायहरूलाई समेट्ने गरी हुनुपर्छ, उनीहरूको हक अधिकारलाई समेट्ने गरी हुनुपर्छ। किनभने आखिर यो देश बनाउनेमा सबैको सहभागिता हुन्छ, सबैको परिश्रम हुन्छ र सबैको परिश्रमले गर्दा नै देश बन्छ। र देश बनेपछि चाहिँ र देशलाई यदि विकसिततर्फ होइन उन्मुख यदि गर्दै चाहन्छौँ भने होइन विकासतर्फ लैजान छ भने सबभन्दा पहिला देशको संविधान जरुरी छ। देशको संविधानमा सबै जनताको हक अधिकार भयो भने सबै जनताले होइन सकारात्मक भावले, सकारात्मक रूपले, सकारात्मक सोच लिएर चाहिँ समाजको हकहितको लागि, देशको हकहितको लागि काम गर्छ।
खासमा सर यो कति पार्टी मिलेर चाहिँ यो कालो दिन मनाइराखेको छ?
यो चाहिँ हाम्रो संयुक्त लोकतान्त्रिक मोर्चा, हाम्रो 6 पार्टीहरू छ। 6 पार्टीको संयुक्त गठबन्धनद्वारा होइन यो चाहिँ हाम्रो कालो दिन मनाइरहेको।
जनता समाजवादी पार्टी नेपालको चाहिँ प्रदेश अध्यक्ष राम अवतार यादवजीसँग हामी राम अवतारजीसँग जुड्दैछौँ। सर, यो वास्तवमा चाहिँ यो 6वटा पार्टीले मात्रै किन हो कालो दिवस मनाएको? एमाले, माओवादी, देशमा अरू अरू पार्टी पनि छन् अनि तिनीहरूले संविधान दिवस मनाइरहेका छन्, तपाईँहरू कालो दिवस मनाउँदै हुनुहुन्छ, यसको के कारण होला सर?
एमाले, काङ्ग्रेस, माओवादी देशका 53% समुदाय जनसङ्ख्या भएको मधेसलाई, मधेसका जनताहरूलाई गोली ठोकेर बन्दुकको नालको दमले 2072 साल असोज 3 गते जुन संविधान जारी गरेको छ, ऊ आफ्नो पक्षमा संविधान बनाएको, त्यस कारणले उनीहरूले संविधान दिवस मनाइरहेछन्। पीडित समुदाय, आदिवासी, जनजाति, शोषित पीडित।